सबैजनालाई नमस्कार। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि मैले क्लास 9 को च्याप्टर नम्बर 11, च्याप्टर नम्बर 6 कति 11 हो हैन, अनि अभ्यास चाहिँ 11.2, यो चाहिँ रेखीय समीकरण है, लिनियर इक्वेसन है, लिनियर इक्वेसन्स है। अब हेर्नुहोस्, लिनियर इक्वेसन रेखीय समीकरण भन्ने च्याप्टर छ। यसमा चाहिँ मैले विलोपन विधि अर्थात् इलिमिनेसन विधि भन्ने तरिकाबाट मैले गर्दैछु र एउटा यसैलाई फेरि प्रतिस्थापना विधि भन्छ, यसलाई सबस्टिट्युसन्स मेथडबाट मैले गर्दैछु है। विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भन्ने हेतुले, सजिलैसँग बुझ्नुहुन्छ भन्ने इच्छा र आकाङ्क्षाका साथ उहाँहरूको दिमागलाई चाहिँ तेज बनाउनको लागि र बुझाउनको लागि मैले दुईवटा मेथड, एउटै क्वेसनलाई दुईवटा मेथडले मैले गर्दैछु। र मैले बारम्बार के भन्ने गरेको छु भने विद्यार्थी भाइ बहिनीहरूलाई, यदि तपाईँहरूले म्याथमेटिक्स सिक्नु छ भने तपाईँले फाउन्डेसन एउटा जिरो लेभलबाट राम्रो बनाउनु पर्ने हुन्छ है। र टिचरले भनेको कुनै पनि क्वेसनमा डाइरेक्ट जुझ्नुभन्दा, समाधानतिर लाग्नुभन्दा त्यसमा केही थ्योरिटिकल कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, यदि विलोपन विधि भन्नाले यो विलोपन भनेको के हो त, हराइदिने होइन, कुनै दुईटा मध्येमा एउटाको मान हराउने र नयाँ मान निकाल्ने हो है। अब हेर्नुहोस्, यसमा चाहिँ प्रश्न नम्बर 2 को कलाई मैले गर्दैछु। एक्स प्लस why equal, यसलाई इक्वल भन्छ है, x plus y equal 16, x minus y equal minus 4। यो समीकरण 1, यो समीकरण 2, मतलब इक्वेसन नम्बर 1, इक्वेसन नम्बर 2। र यदि तपाईँले यसलाई जोड के भनेको छ भने तल दिएको जोडा युगपत रेखीय समीकरणलाई हटाउने विधिद्वारा हल गर्नुहोस् भनेको छ होइन। यदि यहाँ चाहिँ हामीले जोड गर्दैछौँ भने बुझ्नुहोस् है, मतलब यहाँ दुईटा साइन एउटै छ भने परिवर्तन हुन्छ। जस्तै यहाँ अहिले माइनस छ, प्लस भइदियो भने यहाँ के हुन्छ, प्लस प्लस भइदियो भने हामी यसलाई के गर्नुपर्ने हुन्छ, यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। मतलब यहाँ प्लस छ भने माइनस गराउनु पर्ने हुन्छ, बल्ल पो जोड घटाउ गर्न सकिन्छ है। यदि मान्नुहोस् यहाँनिर माइनस माइनस छ भने फेरि यो माइनस चिन्हलाई हामीले के गर्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हुन्छ है। यहाँ प्लस छ, यहाँ पनि प्लस छ भने फेरि यहाँ के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। बुझ्नुभयो कि नै? फेरि म दोहोऱ्याउँछु है। यदि एउटै चिन्ह छ, एउटै साइजको चिन्ह छ भने त हामी त्यसलाई जोड घटाउ गर्न त सक्दैनौँ, चिन्ह त परिवर्तन गर्नै पर्ने हुन्छ। त्यसले गर्दा जोड गर्नु पर्यो भने मानौ यहाँ प्लस छ, यहाँ माइनस छ है। फेरि बुझ्नुहोस्, जोड गर्नु पर्यो भने हामीले चिन्ह परिवर्तन गर्नु परेन। यस मानौ यसलाई हामीले जोड भनेको छ नि त, त्यहाँ जोड युगपत रेखीय समीकरण भनेको छ। यदि घटाउ युगपत रेखीय समीकरण भनेको भए हामीले यसलाई के गर्नु पर्थ्यो, चिन्ह परिवर्तन गर्नु पर्थ्यो, साइन परिवर्तन गर्नु पर्थ्यो है। त्यसले गर्दा हामीलाई यहाँ जोड युगपत रेखीय समीकरण भनेको छ, त्यसले गर्दा हामीले के गर्छौँ, यहाँलाई जोड गर्नुपर्ने भए हिसाबले यहाँ माइनस छ भने प्लस गराउनु परेन है। घटाउ भनेको भए हामीले परिवर्तन गर्नु पर्थ्यो। जोड विधि, जोड भनेको छ, जोडले गर्दाखेरि हामीले के गर्नु पर्न, चिन्हहरू माइनसको प्लस गराउनु परेन, डाइरेक्ट यसलाई गर्न सक्यौँ है। अब यसलाई चाहिँ तपाईँले तल सारेर गर्छु भने पनि हुन्छ, म यहीँनिर यस्तो गराएर गर्छु भन्नु पनि पाउनु है। एक्स एक्स जोड्दा के हुन्छ, टु एक्स, प्लस why र माइनस why के हुन्छ आपसमा कट है। अब हेर्नुहोस्, तपाईँ बुझ्नुहोस् यहाँ के आयो भन्नुहुन्छ भने भ्यालु के आयो त, 16 थियो होइन। अब यहाँ भ्यालु के आउँछ भन्नुहुन्छ भने यो त के छ, प्लस हो, प्लस 16 हो नि त, यो माइनस के हो, 4 हो। प्लस 16मा माइनस 4 घटाउँदा के हुन्छ, प्लस 12 आउँछ हो, किनकि ठुलो साइन अगाडि प्लस हुन्छ भने 12 प्लस 12 भयो है। तपाईँहरूले बुझ्नुहोस्, यदि जोड्नु परेमा डाइरेक्ट जोड घटाउ गरिदिने, यदि घटाउ भन्ने शब्द आयो या त दुई ठाउँमा माइनस आयो, यहाँ पनि माइनस तल पनि माइनस आयो भने यहाँ तल हामीले चिन्ह परिवर्तन गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोस् है। यसमा चाहिँ चिन्ह बराबर छैन नि त, यहाँ त प्लस माइनस आयो, अब माइनस प्लस आउनु बित्तिकै हामी जोड घटाउ गर्न सक्छौँ है। मतलब सेम साइन भयो भने हामी चिन्ह परिवर्तन, फरक साइन भयो भने हामी चिन्ह परिवर्तन गर्दैनौँ है। जस्तै म एउटा उदाहरण तपाईँहरूलाई यहाँ दिन्छु है, अर्को उदाहरण दिन्छु, यहाँनिर बुझ्नु भएन भने के छ भने 10x minus 2y minus 46, यो चाहिँ ख नम्बर प्रश्नमा छ है। अनि 3x minus 2y बराबर 4 छ। हेर्नुहोस् है, हेर्नुहोस् अब यहाँ माइनस माइनस आयो, अब यो टु वाई टु वाईलाई त कटाउन सकिँदैन, यो चाहिँ घटाउ चिन्ह आयो नि त, भने यसलाई हामीले चिन्ह परिवर्तन गर्नु पर्यो। अब यो चिन्ह परिवर्तन गर्नु पर्यो। यहाँनिर पनि के छ भन्नुहुन्छ भने माइनस छ, यहाँ पनि माइनस राख्नु। किन माइनस? यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, त्यसले गर्दा माइनस भयो। यहाँ माइनस छ, यहाँ पनि माइनस छ भने त्यसले गर्दा यहाँ के भयो? प्लस भयो। यसको मतलब सेम चिन्हमा हामी विलोपन गर्न सक्दैनौँ, घटाउनु। विलोपन भनेको के हो? हराउनु, घटाउनु हो। भने हामीले यसलाई घटाउन नसक्ने भए हिसाबले या त त्यसलाई हराउन नसक्ने भए हिसाबले हामीले के गर्नुपर्ने हुन्छ? यो तलको साइनलाई माइनस छ भने प्लस, प्लस छ भने माइनस गर्नुपर्ने हुन्छ। तर यहाँ त के छ, सुरुमै प्लस माइनस छ, हामीले के गर्नु परेन, किनकि फरक साइन भइगयो कि। एकै नासे साइन छ भने चिन्ह परिवर्तन, साइन फरक छ भने चिन्ह परिवर्तन गर्नु परेन है। यो चाहिँ दिमागमा राख्नुहोस्, यति कुरा चाहिँ दिमाग, टिचरले भनेको कुरा चाहिँ दिमागमा राख्नुभयो भने लेख्नु, नोट गरिहाल्नु होला, भिडियो हेर्ने बित्तिकै नोट गरिहाल्नु होला, बल्ल तपाईँको दिमागमा बस्छ है। यो अब जोड घटाउ त क्यालकुलेसन त जसले पनि गर्न सक्छ, तर कहाँनिर के गर्ने भन्ने अवस्था चाहिँ विद्यार्थीले बुझ्नुपर्छ है। ल अब प्लस 2x plus 12 आयो हो, यसको के को मान आयो त? अब हेर्नुहोस् टु, अब यसलाई फेरि हामी के गर्छौँ भने यहाँ 12, यो 12को मुनि के राखिदिन्छौँ? 2 राख्छौँ। यो त सबैलाई थाहा छ समीकरण, यो गराए पनि हुन्छ। अब 2x plus 12 राखेर यो टू, यो एक्स टूलाई चाहिँ के गरिदिन्छौँ? तल राखिदिन्छौँ नि त, अनि बल्ल यसलाई काट्छौँ। अब 12लाई 6ले काट्दा 6 भयो, 2ले काट्दा 6, एक्सको मान के आउँछ? एक्सको मान 2 आउँछ होइन, यही त हो, एक्सको बराबर 2 आउँछ। ल यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्, एक्सको मान कति आयो? 2 आयो है। यसलाई चाहिँ यसरी बनाउन सक्नुहुन्छ। अब हामीलाई त एक्स र मैले त के को मान पत्ता लगाएँ? एक्सको मान पत्ता लगाएँ। अब हामीलाई त वाइको मान पत्ता लगाउनु छ। यहाँ त हामीले एक्स र वाइ दुइटैको मान पत्ता लगाउनु पर्छ नि त। अब वाइको मान पत्ता लगाउन एक्सको मान के गर्नुपर्ने हुन्छ? वाइको मानमा पुट गर्नुपर्ने हुन्छ। यो मान भनेर डराउनु पर्ने केही छैन। एक्सलाई हामीले कति मानेका छौँ? 2 मानेका छौँ, त्यही भएर एक्सको मान भनेको। यहाँ कुनै ठुलो दिमाग लाउनु पर्ने छैन है। ल अब हेर्नुहोस्, अब हामीलाई एक्सको मान त पत्ता लगायौँ, अब वाइको मान पत्ता लगायौँ। मैले प्यारा विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु भने दिमागमा चाहिँ एकदम सेभ गर्नुहोस्, टिचरले भनेको कुरा के हो त त्यो पहिला बुझ्नुहोस्, अनि फेरि यही जानेकै हिसाबलाई फेरि पनि हल गर्ने प्रयास गर्नुहोस्। र यस्तै प्रकृतिका क्वेसनहरूलाई चाहिँ यस्तै आकारका, मतलब यस्तै फर्मेटका क्वेसनलाई गर्न प्रयास गर्नुहोस्। अब यहाँ त हामीले जब कि एक्सको मान निकालिसक्यौँ भने एक्सको मान त हामीलाई थाहा भइसक्यो, अब त हामीले वाइको मान निकाल्नु पर्ला। यदि एक्सको मान निस्क्यो भने यो एक्सको मान 1 समीकरणमा राख्यो भने आउँछ, समीकरण 2 मा राखे पनि आउँछ है एक्सको मान। जस्तै मैले अब केमा राखिदिन्छु भनेपछि एक्सको मान 6 आयो, सरी 2 होइन है 6 हो। यो टूले टू एका टू, टुवेल्भलाई चाहिँ टूले भाग गर्दा 6 हुन्छ, एक्सको मान 6 है। एक्सको मान जब 6 आयो भने अब त हामीलाई थाहा छ हामीले के को मान पत्ता लगाउनु पर्नेछ त, वाइको मान पत्ता लगाउनु पर्नेछ। अब समीकरण कतिमा राखौँ त? ल समीकरण एउटा मानौँ, कतिमा राखौँ भनेपछि एक्सको मान समीकरण 1 राखौँ। ल यो समीकरण 1 हो नि त। अब हेर्नुहोस् एक्स प्लस वाइ बराबर 16 छ समीकरण 1 मा। ल मान्नुहोस् एक्सलाई हामीले कति मान्यौँ? 6 मान्यौँ, त्यही त हो, एक्सलाई 6 मान्यौँ, प्लस वाइको ठाउँमा त वाइ नै राखौँ बराबर 16। यो त अरू सबै नै सार्ने, यसको भ्यालु मात्रै राख्ने हो, भ्यालु भनेको मान। अब हामीलाई मैले बेसिक कुरा पनि सिकाइसकेको छु। यदि बेसिक कुरा कसैले बुझेको छैन भने कुनै विद्यार्थीले मेरो युट्युब च्यानलमा गएर डेड म्याथमेटिक्स टिचर भन्ने च्यानललाई सब्सक्राइब गरेर डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ है। अब हामीलाई थाहा छ अङ्क अङ्क एकातिर, अक्षर अक्षर एकातिर लिनुपर्छ भन्ने पनि थाहा छ। मतलब यो अङ्क, यो अक्षर हो नि त, यो चल राशि हो। चल राशि भएको 2x भयो भने यो चल राशि छ, यसलाई जहिले पनि यतातिर ल्याउनु पर्यो। चल राशि मात्र छ भने पनि लेफ्ट साइडतिर ल्याउनु पर्यो, यदि चल र अचलसँगै छ भने पनि यसलाई केतिर ल्याउनु पर्यो? लेफ्टतिर ल्याउनु पर्यो। यस्ता यिनी नन भेरिएबल अर्थात् यसलाई चाहिँ कन्स्ट्यान्ट भन्छ, यसलाई अचल राशिलाई हामी कता लिन्छौँ? राइट साइडमा लिन्छौँ। यो बेसिक कुरा मैले सिकाएको छु, विगतका भिडियोहरूमा हेर्नु होला है। अब हेर्नुहोस् यो त उता जाने भयो, यहाँ त प्लस वाइ मात्र आयो नि त। यो जब यसलाई चाहिँ यता लेख्नु पर्यो भने यो त उता जान्छ, उता त जान्छ को भन्दा उता? इजकल, यो इजकल भन्छ, यो is to पनि भन्छ, इजकल पनि भन्छ। योभन्दा उता जाने हो भनेपछि योभन्दा उता पहिले नै छ 16 भनेपछि हामी यसलाई त 16 त पहिले लेख्नु पर्यो। यसको इजकलको पछाडि लगत्तै त 16को अधिकार छ, 16 बसिसकेको छ होइन। अब यसलाई बल्ल माइनस 6 गराउँछ। किन? किनकि प्लस यता प्लस 6 छ, केही नहुँदा प्लस हुन्छ भनेको थिएँ मैले। अब हेर्नुहोस् वाइ होइन, यसलाई चाहिँ अगाडि प्लस लेख्न पनि सक्यो नलेख्न पनि सक्यो है, यता अगाडि लेख्नै पर्दैन। वाइ बराबर अब सोह्रमा के अरे सोह्रमा 6 घटाए कति हुन्छ त? अब 10 प्लस 10 हुन्छ हैन। 10 प्लस भन्न बित्तिकै अब हामीले फेरि यहाँ प्लस चिन्ह लेख्दैनौँ, किनकि यो इक्वेसभन्दा जस्ट पछाडि चाहिँ केही चिन्ह भएन भने प्लस हुन्छ भन्ने कुरा बुझ्यौँ। अब वाइको मान कति आयो? 10 आयो। एक्सको मान कति आयो? 10 आयो। भने यो चाहिँ के भयो त? यिनीहरूको एक्स र वाइको मान हामीले के निकाल्यौँ? एन्सर निकाल्यौँ है। ल यसरी चाहिँ तपाईँहरूलाई मैले बुझाएँ है। अब हेर्नुहोस्, यो चाहिँ विलोपन विधिबाट, विलोपन विधि र प्रतिस्थापना विधिमा के फरक हुन्छ त अब यो बुझाउनु पर्यो हैन। अब क्वेसनमा चाहिँ प्रश्न के अरे किताबमा त फरक ढङ्गले बनाइदिएको छ, क्वेसनलाई सोधेको छ फरक ढङ्गले। प्रत्येक क्वेसनलाई के सोधेको छ भने एकातिर प्रतिस्थापना विधि, एकातिर विलोपन विधि बनाएको छ। तर एउटै क्वेसनलाई दुईटा तरिकाबाट, मतलब विलोपन विधि पनि प्रतिस्थापना विधि पनि, अर्थात् इलिमिनेसन विधि पनि र सबस्टिट्युसन विधि पनि गरेर कहीँ गरिदिएको छैन। मैले चाहिँ विद्यार्थीले बुझ्नु होला, सजिलोसँग बुझ्नुहुनेछ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले भनेर मैले यो आइडिया लगाएर बनाइदिएको छु है। ल यसलाई चाहिँ स्क्रिन सर्ट गरेर कापीमा पनि लेख्नु होला। तपाईँहरूले के गर्नुभयो थाहा छ? पहिला चाहिँ यो यिनी दुईवटा समीकरणलाई जोड घटाउ गरेर अनि त्यसबाट आएको नयाँ मान, यो मान छ नि, यो मानले एक्सको मान आयो हैन, एक्सको मानले केमा राख्नुभयो? समीकरण कतिमा राख्नुभयो? 1मा राख्नुभयो है। ल तपाईँहरूलाई लाग्न सक्छ फेरि यो एक्सको मान समीकरण 2मा राख्दाखेरि आउँछ कि आउँदैन, प्लस वाइको मान आउँछ कि आउँदैन भन्नु होला, तर आउँछ। हेर्नुहोस् है, मैले यहाँनिर राखिदिएको छु, हेर्नुहोस् एक्स यो दोस्रो समीकरणमा यो पहिलो एक्सको मान 6 चाहिँ पहिलो समीकरण राख्दा त 10 आयो वाइको मान। अब यदि एक्स बराबर एक्स इक्वल टु इक्वल 6को मान चाहिँ x minus y equal to equal minus 4मा चाहिँ राख्दाखेरि, मतलब समीकरण 2मा राख्दा आउँछ आउँदैन हेर्नुहोस् है। यो हेर्नुहोस्, मैले यहाँ सायद समीकरण एक्स माइनस why plus यसरी बराबर बराबर भनेको हुन्छ इक्वल माइनस 4 लेखेँ है। यदि एक्सको मान त हामीलाई 6 छ है, 6 छ, अब यहाँ माइनस why छ बराबर माइनस 4 भयो हो। अब मैले थाहा पहिले भनिसकेको छु यो अङ्कलाई उता लिन्छ, अक्षरलाई यतातिर ल्याउँछ। अब यो माइनस वाइलाई हामी पहिला यता लिन्छौँ, यो माइनस why यता आउँदा के यता छ होइन, माइनस why हो यता होइन र, माइनस why हो। अब यहाँनिर बराबर लेख्छौँ यो साइन, यसलाई त उतातिर लैजान्छौँ नि त, उता लिनलाई त अहिले केही मतलब भएन। यो प्लस बराबर यहाँ ल्याएँ, माइनस 4 यहाँ ल्याएँ, जब यो 6 उता जान्छ भने प्लस के भयो, 6 भयो। हेर्न सकौँ वाइ छ, वाइ त तल नै लेख्ने भयो। अब यो के छ भन्नुहुन्छ भने बराबर लेख्छौँ, यो चाहिँ प्लस माइनस 4 र के अरे यो चाहिँ प्लस छ, सरी यो त प्लस छ नि त, प्लस 6, उता जाँदा त माइनस 6 भयो, माइनस 6 र प्लस 6 कति भयो त 10 भयो। माइनस माइनस के हुन्छ त प्लसै हुन्छ, भनेपछि वाइको मान के भयो त प्लस वाइको मान 10 यहाँ पनि आयो हो। यसरी चाहिँ जसमा राख्दा पनि बन्दो रहेछ है। अब बुझ्नुहोस् एक्सको मान समीकरण 1 समीकरण 2 मा राख्दा पनि आयो, 10 आयो, वाइको मान आयो। तर यसलाई स्क्रिनसट गर्नुलाई अब मैले यसलाई इरेज गरेर पुरेर प्रतिस्थापना विधिको बारेमा भन्दैछु है। अब प्रतिस्थापना विधि अब यो के हो त भन्नुहुन्छ भने प्रतिस्थापना विधि भनेको अब स्थापना गर्ने हो क्या, सबस्टिट्युसन्स, मतलब प्रतिस्थापना भनेको नयाँ बनाउने हो है। यसको मेन विद्यार्थी भाइहरूलाई नझुकिनु होला भनेर मैले एउटा दिमागमा के घुसाउन चाहन्छु भने आइडिया उहाँहरूलाई, मान्नुहोस् कि यो एउटा समीकरण हो, यो दुईटा समीकरण हो, योबाट भए पनि योबाट भए पनि एउटा के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ राइट साइडमा चेन्ज गर्नुपर्ने हुन्छ, नयाँ समीकरणको जन्म दिनुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि हामीले त हिसाब त यसैलाई गर्ने हो, यसैबाट सिक्ने हो, किनकि फरक फरक हिसाब सिक्यौँ भने हामी बुझ्दैनौँ के। जस्तै क लेख्यौँ बुझ्यौँ भने, कलाई का बनायौँ भने जति पनि अक्षर छन् तिनीहरूलाई चाहिँ काखा गरेर ऱ्यामिङ मेथडबाट पढाइदियौँ भने बल्ल धर्का तान्न बित्तिकै काखा हुने रहेछ भन्ने बुझिन्छ नि त। त्यस्तै गरेर यो तरिकाबाट यही हिसाबलाई चाहिँ यो तरिकाबाट गरिदियौँ भने पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्छन् है, बुझ्नुहुन्छ। जस्तै मानौ एक्स प्लस why बराबर 16 छ हो, यसलाई चेन्ज गर्दा मतलब यसलाई चाहिँ चेन्ज गर्दाखेरि मतलब एक्स र वाइको मान निकाल्नु पर्यो भने हामीले के गर्छौँ थाहा छ यसलाई, यो छ भने यसलाई के गर्छौँ, एक्स छ यस्तो छ, यसलाई जहिले पनि अगाडिको अगाडि नै राख्छौँ। यति चाहिँ कुरा बुझ्नु होला, मैले बेसिक लेभलमा पनि भनिसकेको छु, सुरुको मान छ भने हामी सुरुको अगाडि नै राख्छौँ, यसलाई चाहिँ उता लिँदैनौँ। यदि यहाँ टु एक्स छ भने पनि त्यो टु एक्स नै सार्छौँ, बिचकोलाई हामी उता चेन्ज गर्छौँ। यदि तपाईँले जिरो लेभलको बेसिक कुराहरू जान्नुहुन्न भने समीकरणमा तपाईँहरू सक्नुहुन्न है। त्यसले गर्दा त मैले विगतमा जिरो लेभलको बनाइदिएको छु, जो कि लङ टर्मसम्म विद्यार्थीले बुझुन्, सिरियल बाई एउटा step by step step by step बुझुन् भनेर इजी टु हाई लेभलसम्म लिने मेरो प्रयास र प्रयत्न छ है। त्यसले गर्दा हामी योलाई चाहिँ चेन्ज गर्दैनौँ, वाइलाई चाहिँ उता लिन्छौँ, कता? आरएचएसतिर। यसलाई एलएचएस भन्छ, यो बराबरदेखि यता एलएचएस, यता आरएचएस भन्छ है। राइट साइड यता लेफ्ट साइड, उता राइट साइड। अब यो त उता जाने भइसकेको छ भने हामीलाई त यहाँ सार्ने कुरो भएन, यसलाई के गर्छौँ? इक्वल 16 सार्छौँ। जब कि यो उता जान्छ भने त जब यो टक्क उठाएर यसलाई उता लिइदिने बेलामा त यो त बसलाई यो त यहाँ लेख्नु पऱ्यो नि त, भने कता उता भन्न बित्तिकै कहाँ? यहाँ माइनस why. हेर्नुहोस् अब के बन्यो त, हेर्नुहोस् त, बुझ्नुहोस् त। अब यहाँ के भयो ल हेर्नुहोस्, पहिला यस्तो थियो वाइ हो है यो, अहिले के भयो, के भयो अहिले? यो माइनस why, मतलब एक्स बराबर 16 माइनस why, एक्सको मान के आयो? 16 माइनस why आयो है। यदि यो चेन्ज गरेमा, अब म यो चेन्ज गर्छु भन्ने हो, मानव विद्यार्थीले म समीकरण 1लाई चेन्ज गर्दिनँ, समीकरण 2लाई चेन्ज गर्छु भन्यो भने एक्स माइनस why बराबर माइनस 4 भयो, यो हो। अब मैले भनिसकेको छु सुरुको टर्म, सुरुको चल राशिलाई, सुरुको लाइक के अरे टर्मलाई चाहिँ भेरिएबललाई हामी जस्ताको तस्तै राख्छौँ भनिसकेँ, सेम तल सारे। अब यो माइनस वाइलाई त यो स्क्वायर इक्वल साइनभन्दा उतातिर लिने हो, उता त लिने हो, तर पहिले माइनस 4 बसिसकेको छ भने 4को पछाडि मात्रै जान्छ है। यति चाहिँ दिमाग लगाउनु होला। भने यसलाई हामीले उता लिनु पर्यो भने त यसलाई त हामी चलाउने कुरो हुँदैन, अब यसलाई त जस्ताको तस्तै सार्नु पर्यो, माइनस स्क्वायर माइनस 4, यसलाई त सेम ल्याउनु पर्यो नि त। अब यो माइनस why उता जानु लाग्यो भने त यो छ नि बराबर माइनस 4लाई त यता ल्याउनु पर्यो, अनि मैले यहाँ ल्याएँ हो। अब यसलाई उता लिने भनेपछि हामी प्लस के आउने भयो? वाइ आउने भयो। हेर्नुहोस् अहिले यहाँ चाहिँ के बुझ्नुहोस् भनेपछि एक्सको मान चाहिँ एक्स बराबर माइनस 4 प्लस why आयो, कसलाई? यसलाई चेन्ज गर्दा, यसलाई चेन्ज गर्दा के आयो त भन्नुहुन्छ भने 16 माइनस why आयो। भने अब कुन तरिकाबाट कुन मान्ने, मानव समीकरण 1लाई यो चाहिँ समीकरण 3 बन्यो, यो पनि समीकरण 3 बन्यो, मतलब समीकरण यो 1, समीकरण 2, समीकरण 3 यो मानेपछि है फेरि होइन एक्स माइनस why बराबर माइनस 4लाई चाहिँ म चेन्ज गर्छु भन्यो भने विद्यार्थीले फेरि समीकरण को भयो त? समीकरण 3 हो। बुझ्नुभयो? कुनै पनि झुक्किनु पर्ने, कन्फ्युज हुनुपर्ने कुरा छैन। तपाईँले भिडियोलाई रोकेर एकछिन सोचेर गर्न सक्नुहुन्छ। मानव अहिले मैले कन्फ्युज बनाएँ होइन, यसलाई छोडेँ है, यसलाई छोडेँ। ल समीकरण 1लाई चाहिँ राइट साइडमा चेन्ज गरेर के आयो? एक्सको मान 16 माइनस why आयो, राइट? यो त समीकरण 3 आयो हो, समीकरण 3 भनेको तेस्रो समीकरण बन्यो। जब यो एकबाट आयो भने, एकबाट तेस्रो बनाइयो भने यो एक्सको मान एकमा पुट गर्ने होइन नि त, यो त कसमा पुट गर्नु पर्यो? दुईमा पुट गर्नु पर्यो। मतलब एक्सको मान 2 दोस्रो समीकरणमा राख्नु पर्यो। अब पहिलो समीकरणबाट जन्म बनाएको, मतलब पहिलो समीकरणबाट बनाएको समीकरण 3लाई 1मै राखे त मिल्दैन, त्यो त केमा राख्नु पर्यो? 2मा राख्नु पर्यो। कि चाहिँ 2मा बनाएको 2लाई समीकरण 3 बनाएको थियौँ, त्यो चाहिँ फेरि कसमा राख्नु पर्यो? 1मा राख्नु पर्यो। यति चाहिँ बुझ्नु होला है। मतलब एकबाट समीकरण तेस्रो बनाइयो भने त्यो समीकरणको मान दोस्रोमा राख्ने, एकदमै ध्यान दिनुहोस्। यदि समीकरण दोस्रोलाई चाहिँ चेन्ज गर्यो, चेन्ज गर्ने भनेर त थाहा छ, यिनी यसलाई चाहिँ राइट साइडमा लैजाने क्या, यो दोस्रो मानलाई, यो प्लस वाइलाई होस् या माइनस वाइलाई कता लैजाने? राइट साइडमा लिने। यदि दोस्रोबाट तेस्रो जन्माइयो भने पहिलोमा ल्याउने, यदि पहिलोलाई चेन्ज गरेर तेस्रो समीकरण गराइयो भने त्यसको मान एक्सको मान कहाँ राख्ने? 2मा राख्ने। यति चाहिँ बुझ्नु होला है। ल मैले अब चाहिँ यहाँ के राखेँ भन्नुहुन्छ भने समीकरण 1बाट मैले समीकरण तेस्रो बनाएँ, तर तेस्रो त बनाएँ, एक्सको मान के आयो त? एक्स बराबर 16 माइनस why आयो, राइट? ल 16 माइनस why आयो। यसलाई कहाँ पुट गर्ने त? अब यसलाई कहाँ पुट गर्ने? ल अलि यहाँ लेख्छु म है, एक्स बराबर एक्स, यसलाई यहाँनिर है, एक्स बराबर 16 माइनस why, यो चाहिँ समीकरण तेस्रो बनेको छ है। यो कहाँ राख्ने? किनकि एकबाट बन्यो भने तेस्रो दोस्रोमा राख्ने। ल अब म दोस्रोमा राख्छु है, दोस्रोमा के छ त है? ल दोस्रोमा त एक्स माइनस why बराबर माइनस 4 छ हो दोस्रो समीकरण। भने यो एक्सको मान भने कति हो? 16 माइनस why हो। भने एक्सको ठाउँमा हामी के राख्नु पर्यो? 16 माइनस why. एक्सको ठाउँमा के राख्नु पर्यो? 16 माइनस एक्स भने त 16 माइनस why हो नि त। अब यसलाई कोष्ठ बन्द गराइदिने, त्यसपछि हामीले एक्सको मान त लेखिसक्यौँ। अब यो एक्सको मात्रै प्लस एक्सको मान यहाँ प्लस हुन्छ है, एक्सको मान 16 माइनस 1 भयो, सरी 16 माइनस why भयो। अझै अब वाइ त लेख्नै पर्यो, माइनस why लेखिदिएँ मैले, यो माइनस why यहाँ तल लेखेँ। अब यसको र कोष्ठ बाहिर र कोष्ठभित्रको गुणन हुन्छ भन्ने कुरा तपाईँलाई बेसी कुरा जान्नुभएकै छ। अब यो बराबर चिन्ह मैले यहाँ लेखेँ इक्वल साइन, अनि माइनस 4 पनि मैले लेखेँ हो। अब हेर्नुहोस् यो त 16 हो, यो कोष्ठभित्र किन राख्यो होला? किनकि एक्सको मान 16 माइनस why हो, त्यसले गर्दा हामी एक्सको मान 16 माइनस वाइलाई कोष्ठभित्र राख्नु पर्यो। अब माइनस why भनेर कहाँ राख्यौँ हामीले? यहाँ राख्यौँ। अरू यो इक्वल साइन बराबरको साइन यहाँ राख्यौँ, माइनस यहाँ राख्यौँ, 4 यहाँ राख्यौँ है, 4 यहाँ राख्यौँ। अब हामीले कोष्ठ खोल्दैछौँ, कोष्ठ खोल्ने बेला के हुने भयो? सिम्प्लिफिकेसन त हामीलाई थाहा छ, सरल गर्ने, 16 माइनस why minus 4, ल यस्तो हुन्छ सिम्प्लिफिकेसन। अब हेर्नुहोस् यो 16को ठाउँमा 16 नै हुने भयो, देखिन्छ देखिन्न हेर्छु है म, ल देखिँदैछ लास्ट, योभन्दा पछाडि चाहिँ देखेला जस्तो मानिएन है। ल हेर्नुहोस् 16को ठाउँमा 16 नै राख्छौँ है, यहाँनिर मैले गरेँ 16को ठाउँमा 16 राख्यौँ, माइनस why र माइनस why जोड्दा के हुन्छ? माइनस why minus why जोड्दा टु why minus के हुन्छ? टु why हुन्छ है। माइनस माइनस जोड्दा जहिले पनि प्लस त हुन्छ, जोड्ने बेलामा प्लस हुन्छ, साइन चाहिँ के राखिन्छ? माइनसै राखिन्छ। तपाईँले यो जोड घटाउको साइन एकदमै ध्यान दिनुपर्ने हुन्छ है। घटाउ या जोड गर्दा माइनस माइनस प्लस त हुन्छ, जोड भइन्छ, तर चिन्ह चाहिँ माइनसै राखिन्छ। गुणान गर्दाखेरि चाहिँ गुणान त हुन्छ, तर के राखिन्छ? चिन्ह चाहिँ प्लस राखिन्छ। यति चाहिँ नोट गरेर राख्नुहोस् है। ल अब यो टु why पनि भयो होइन, अनि बराबर अनि माइनस 4 छ, यो त मैले यताको सारेँ है, यो why why जोडिएको बराबर माइनस 4 त जोडेँ मैले। अब हेर्नुहोस्, अब तपाईँलाई मैले अघि भनिसकेको छु यो टु why चाहिँ यता ल्याउनुपर्छ, किनकि चर राशि र चर राशिलाई जहिले पनि यता ल्याउनु पर्यो है। चर भन्नाले भेरिएबल राशि वा नन भेरिएबल राशि सँगै छ भने यता ल्याउनु पर्यो। यो चाहिँ आउँदाखेरि माइनस 2 नै हुन्छ यहाँ, किनकि यो बराबर भन्दा यतापट्टिका अक्षर चाहिँ यता सार्दाखेरि जस्ताको तस्तै हुन्छ, तर यो बराबर भन्दा उतातिरका अक्षरहरू यता ल्याउँदा के हुन्छ? माइनस हुन्छ। यताका के अरे प्लस छ भने माइनस, माइनस छ भने प्लस भएर यता आउँछन्। यदि यो बराबर चिन्हभन्दा यतातिरका अक्षर या अङ्कहरू उता जाँदाखेरि माइनस छ भने प्लस, प्लस छ भने माइनस भएर जान्छन्। यो चाहिँ तपाईँहरूले बुझिराख्नु भयो होला है। ल अब यो टु यता ल्याएँ। अब यहाँ चाहिँ यो जब उता जाने भएपछि त्यसलाई हामी त यहाँ लेख्दैनौँ। अब हामीले के का पालो, जब यो यहाँ आइसकेपछि त अब बराबर छ अनि माइनस 4 छ हो, त्यो पनि लेख्यो। अब यो 16 त उता जान्छ, के भएर जान्छ त? माइनस भएर जान्छ, किनकि यहाँ 16 प्लसमा छ भने माइनस भएर जान्छ भने हेर्नुहोस् अब यो टू माइनस टू वाईको ठाउँमा टु why लेख्छौँ, यो जोडिन्छ 15 15 16 4 कति हुन्छ? माइनस 20 हुन्छ। हेर्नुहोस् अब यहाँ पनि why why जोड्दा टु why भएको थियो नि त, यहाँ टु why, तर चिन्ह के रहेको थियो? माइनसै थियो। यहाँ पनि 16 र 4 जोड्दा के भयो? 20 भयो, तर चिन्ह के भयो? माइनस नै भयो। मतलब माइनस माइनस प्लस हुन्छ, तर साइन प्लस होइन, जोड्ने मात्रै जोड भनेको हो। साइनले चिन्हको निर्देशन भनेको के हो? जोड भनेको हो। यदि तपाईँलाई जिरो लेभलको म्याथमेटिक्सको अल्जेब्राको हिसाब आउँदैन, नियम रुल आउँदैन भने कृपया मेरो फेसबुक पेजमा पनि छ र युट्युबमा पनि छ, त्यहाँ गएर हेर्नु होला। जबसम्म तपाईँ जिरो बुझ्नुहुन्न तबसम्म तपाईँले यो टिचरले कहाँबाट गर्यो कसरी गर्यो थाहै हुँदैन है, हलो अट्किहाल्छ क्या है। ल हेर्नुहोस् अब माइनस 20 भयो। अब यो टु why छ 20 छ, यसलाई त हामी डाइरेक्टै हामी लेख्न सक्छौँ। यसलाई के लेख्छौँ? टू लेख्छौँ। यहाँ वाइ लेख्ने पछि आउँछ होइन, टू जब यहाँ आयो माइनस 2 भएर जान्छ है। अब यहाँ यहाँ कट्यो, यहाँ बराबर 10 भयो। के भयो त? 10, किनकि 10 दुना 20 हुन्छ, दुईलाई दुईले एकले कट्छ, दुई एका दुई भयो, 10 दुना 20 भयो। यहाँ माइनस छ, तल माइनस छ, माइनस माइनस के हुन्छ? प्लस हुन्छ। भागको कन्डिसनमा है, जोडको कन्डिसनमा चिन्ह परिवर्तन हुँदैन, तर भाग गर्दा के हुन्छ? यदि माइनसले माइनसलाई भाग गरेमा प्लस हुन्छ, फेरि माइनसले माइनसलाई गुणन गरेमा फेरि गुणन प्लस भइदिन्छ। यो पनि दिमाग लाउनुहोस् है। ल अब बुझ्नुभयो विद्यार्थी भाइ बहिनीलाई, एकदमै नोट गरिहाल्नुहोस्, जब सुन्नुहुन्छ नोट गरिहाल्नुहोस्। यदि माइनस माइनस के हुन्छ? जोड घटाउ गर्ने बेलामा जोडिन्छ, तर साइन माइनसै रहन्छ। यदि माइनस माइनसको भाग हुने भयो भने प्लस चिन्ह हुन्छ, तर भाग चाहिँ त गरे नै भयो, तर चिन्ह के हुन्छ? प्लस नै रहन्छ। यदि गुणान गर्नु पर्यो भने गुणान चाहिँ हुने नै भयो, माइनस माइनसको गुणान चाहिँ हुने भयो, तर चिन्ह के हुन्छ? प्लस हुन्छ। भाग र गुणानको अवस्थामा प्लस चिन्ह लेख्नु पर्यो, जोड घटाउ जोडको अवस्थामा हामी चिन्ह परिवर्तन गर्नु परेन है। ल अब यहाँ के आयो त? वाइको मान कति आयो? वाइको मान 10 आयो है। योभन्दा अगाडि पनि वाइको मान हामीलाई 10 आएको छ हैन। हो, यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु होला। यो स्टेपलाई पुरेर पनि मेट्न पनि सकियो। यो स्टेपलाई मैले बुझ्नको लागि बनाइदिएको छु। तपाईँले यो स्टेपलाई पुरेर यो एक्सको मान चाहिँ यो हो, अनि यो के अरे होइन, यो प्रश्नको एक्स यो छ नि, यो एक्सको मान यो हो 16 माइनस वाई, अनि यो माइनस वाई भनेको यो माइनस वाई हो, बराबर भनेको यो हो, माइनस भनेको यो हो। तपाईँले के बुझ्नु पर्यो भनेपछि यदि समीकरण एकलाई चाहिँ यो वाईलाई चाहिँ राइट साइडमा लियो भने त्यसबाट नयाँ समीकरण बन्छ, त्यो तेस्रो समीकरण बन्छ। जो तेस्रो समीकरणको मान फेरि केमा राख्नुपर्ने हुन्छ? दुईमा राख्नुपर्ने हुन्छ, समीकरण दुईमा। यदि म समीकरण एकलाई लिन्न, समीकरण दुईलाई लिन्छु भन्नुको अर्थ यो समीकरण दुईको वाईको मानलाई चेन्ज गरेर राइट साइड चेन्ज गरेर समीकरण तेस्रो बनाउँछु भन्नुहुन्छ भने तेस्रो समीकरण बनेको समीकरण कहाँमा राख्नुपर्छ? फेरि समीकरण एकमा राख्नुपर्छ। यो रुल मात्रै बुझ्नुहोस्, केही फरक परेन, तपाईँले मजाले हिसाब गर्न सक्नुहुन्छ है। ल, फेरि पनि रिभाइज गरेँ मैले, समीकरण एकलाई चाहिँ समीकरण तेस्रो बनाउनु भयो भने त्यसको मान दोस्रोमा राख्ने, समीकरण दोस्रोलाई चाहिँ चेन्ज गरेर बदलेर तेस्रो बनाउनु भयो भने त्यसलाई चाहिँ समीकरण एकमा राख्नुपर्ने। अब यो समीकरण चेन्ज कसरी बनाइन्छ भन्ने कुरा त जिरो लेभलमा मैले विगतमा पनि सिकाएको छु र अहिले पनि सिक्नु भएको छ। तपाईँले कतिको बुझ्नुभयो मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले? यदि बुझेमा तपाईँले लाइक सेयर कमेन्ट अनिवार्य गर्नुहोला र टिचरले राम्रो सिकाएको छ, राम्रो ज्ञान दिएको छ भने त्यो टिचरको भिडियो डेली अपडेटमा हेर्नुहोला, किनकि तपाईँले विभिन्न किसिमको टिचरको हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्न, आइडिया र ट्रिकहरू बुझ्नुहुन्न। यति भन्दै अहिलेलाई म बिदा हुन्छ। हस्त बाबाई।